नमस्ते, 안녕하세요। सबैजना सन्चै हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। यहाँ सम्पूर्णमा फेरि पनि स्वागत छ जीआर ग्यालेक्सी कोरियन भाषा युट्युब च्यानलमा। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी। आजको दिन 2082 साल चैत्र महिनाको 13 गते रामनवमी, हाम्रो देशको लागि एकदमै ऐतिहासिक दिन। देशले युवा नेतृत्व पाएको दिन, जेनजी आन्दोलन पछिको सरकारको एउटा नेतृत्वमा युवा नेता बालेन्द्र शाह, जेनजीकै एउटा आशा भरोसा, जेनजीले चयन गरेको, जेनजीले चुज गरेको एउटा छानेको युवा नेता, सम्भवतः इतिहासकै लोकतान्त्रिक नेपालको स्थापना कालदेखि इतिहासकै सबैभन्दा कान्छो नेता, 36 वर्षको नेता हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। उहाँलाई सफल कार्यकालको शुभकामना। जति लोकप्रिय मत पाएर उहाँ चाहिँ विजय हुनुभएको छ, जति लोकप्रिय मत पाएर उहाँ चाहिँ अहिले प्राइम मिनिस्टर हुनुभएको छ, उहाँको त्यति नै जिम्मेवारी पनि थपिएको छ। देशले रोजेको खोजेको, जनताले चाहेको एउटा शासन उहाँले गर्न पाउन्, हामीले चाहिँ एउटा सुशासनको सरकारको अनुभूति गर्न पाऊँ, विकास दिगो विकासले बिस्तारै बिस्तारै देश चाहिँ विकासको गतिमा अघि बढ्दै जाओस्। हामीलाई शुभकामना, उहाँलाई चाहिँ शुभकामना छ। अब यहीसँग जोडौँ अर्को कुरा, हामी कोरियन भाषा पढिरहेछौँ, कोरियन भाषा कोरिया जाने तयारीमा छौँ हामी। यो कोरिया जाने एउटा लर्को पनि बिस्तारै कम हुँदै जाओस्। अत्याधिक चाप छ देशमा, अत्याधिक बेरोजगारी छ, यो बेरोजगारी कम हुँदै जाओस्, स्वरोजगार नेपालमै हुँदै जाओस्, नेपालमै केही गरेर खान सक्ने एउटा इन्भाइरोमेन्ट यो सरकारले बनाइदियोस्। र साथसाथै अब यो 38, 39, 40 को कटलाइन छ, यो कटलाइन पनि बिस्तारै कम हुँदै 30, 32, 28, 29तिर झर्ने खालको चाहिँ इन्भाइरोमेन्ट यो सरकारले बनाउने प्रयास गरोस्। सरकारलाई शुभकामना छ, गुड लक छ, बेस्ट अफ लक छ। अब हामी लागौँ आफ्नो पढाइतिर। आजको हाम्रो मुख्य पढाइको विषयवस्तु रहेको छ। धेरै जसो साथीहरूले कमेन्ट गर्नुभएको छ। कमेन्ट चाहिँ के गर्नुभएको छ भने चाहिँ यो इमी अनि मिरी र अर्को चाहिँ फल्स र त्यसको साथसाथै अर्को चाहिँ आजिक, यो चारवटा ग्रामरको सार संक्षेप बुझ्ने गरी बनाइदिनु पर्यो भन्ने कुरा धेरै साथीहरूले कमेन्ट गर्नुभएको हुनाले यहाँहरूको जिज्ञासा अनुसारको आजको यो भिडियो रहेको छ। भिडियो एकदमै इम्पोर्टेन्ट हुने बेला छोटो भिडियो हुनेछ। म छोटकरीमा धेरै यसको इक्जाम्पलहरू नलेखाइकन कस्तो अवस्थामा इमी लगाउने, कस्तो अवस्थामा फल्सो लगाउने, कस्तो अवस्थामा मिरी लगाउने, कस्तो अवस्थामा चाहिँ आजिक लगाउने भन्ने कुरा टिप्स मात्रै दिनेछु। यहाँहरूले टिप्स मात्रै सुन्नुहोला, टिप्स मात्रै पढ्नुहोला, टिप्स मात्रै हेर्नुहोला। तपाईँहरू जस्तो सुकै समस्या आए पनि आफै बनाउन सक्नुहुनेछ, यो मेरो ग्यारेन्टी भयो। ल, अब इमी, मिरी, फल्स र आजिकको कुरा गर्दाखेरि यसमा चाहिँ यो इमी अनि मिरी र फल्सको चाहिँ मिनिङ सेम हुन्छ, पहिल्यै भन्ने हुन्छ है, यो पहिल्यै भन्ने हुन्छ। यसको चाहिँ के हुन्छ भने चाहिँ अलिकति उल्टो खालको छ, यो अझसम्म भन्ने हुन्छ, अझैसम्म। अब ध्यान दिउँ, इमी, मिरी, फल्स पहिल्यै भन्ने, सबैको आशय चाहिँ पहिल्यै भन्ने हुन्छ, तर यसमा चाहिँ फरक के भइदिन्छ भनेपछि अलिकति ध्यान दिनुपर्नेछ। यसमा फरक के भइदिन्छ त हेरौँ। पहिला चाहिँ हामी कुरा गरौँ इमीको। पहिला कुरा गरौँ हामी के को? इमीको। यसको अर्थ पहिल्यै भन्ने, यो पहिल्यै भन्दा नि हो, अलरेडी भन्दा नि सकियो है। अलरेडी अघि नै भनेको, अघि नै, अघि नै अथवा पहिल्यै भन्ने। यो जहिले पनि केमा लाग्छ भने चाहिँ पास्टमा लाग्ने गर्छ, पास्टमा मात्रै प्रयोग गर्ने। पास्टमा भइसक्यो, पहिल्यै भइसक्यो भन्ने बेला मात्रै प्रयोग गर्ने। यसको लागि के हुनु पर्यो त? वाक्यको अन्तमा पास्ट टेन्स आउनु पर्यो।
यो विचार गर्नुहोला। पास्ट टेन्स भने के हो भन्ने कुरा थाहा छँदैछ होला। वाक्यको अन्त पास्ट टेन्स आउनुपर्छ। असयो, आशयो, असुम्निदा, आसुम्दा, यसुम्दा जस्ता कुरा चाहिँ आउनु पर्यो। पास्टमा अघि नै भइसकेको कुरा है, पास्टमा मात्रै प्रयोग गर्ने, वाक्यको अन्तमा पास्ट टेन्स आउनु पर्यो। र अर्को कुरा चाहिँ अब अघि नै, यसको अर्थ के हो त? अघि नै हो नि, अघि नै भइसकेको हो भन्ने कुरा जनाउनु पर्यो। अघि नै भइसकेको कार्य अथवा अवस्था जनाउनु पर्छ भन्ने। ल, अघि नै भइसकेको कार्यको अवस्थालाई जनाउनु पर्छ। यसको मतलब चाहिँ पास्ट टेन्समै मात्रै प्रयोग गर्नुपर्छ भन्ने कुरा अघि नै भनिहालेँ। त्यसैको बारेमा एक दुईवटा कुराहरू थपिदियौँ हामीले। वाक्यको अन्तमा पास्ट टेन्स आउनुपर्छ र अर्को चाहिँ अघि नै भइसकेको हो, कुनै पनि क्रियाकलाप चाहिँ अघि नै भइसक्यो भन्ने कुराको जानकारी दिनुपर्छ। अब एउटा इम्पोर्टेन्ट कुरा यसमा फेरि लेखौँ, अघि नै भइसक्यो, भइसकेको सामान्य अवस्थालाई दर्शाउँछ भनेको छ। सामान्य अवस्था, सामान्य अवस्था दर्शाउँदा, यो पनि लेखिदिउँ, अघि नै भइसकेको सामान्य अवस्था दर्शाउँदा। ए अघि नै 10 बजिसक्यो, अघि नै 12 बजिसक्यो, प्रधानमन्त्रीको छनौट चाहिँ अघि 12 बजेर 34 मिनट अघि नै भइसक्यो। सामान्य अवस्था, सबैलाई थाहा भएको अवस्था। ल घर जाउँ है साथीहरू, अघि नै 9 बजिसक्यो अथवा 10 बजिसक्यो। क्लासमा आउनु ढिला हुँदैछ, क्लासमा तपाईँ बाहिर हुनुहुन्छ, सरले भित्र बोलाउँदै हुनुहुन्छ, ल टाइम भइसक्यो है, अघि नै 8 बजिसक्यो, आउनु भित्र। उनीहरूलाई पनि थाहा छ 8 बजिसकेको, हामीलाई पनि थाहा छ 8 बजिसकेको, ल अघि नै 8 बजिसक्यो, भित्र आउनुहोस् भनेपछि यसरी चाहिँ इमीको प्रयोग गर्ने। इमी यल सिगा के अरे यदल सिगा थेसयो थुरौसयो, अघि नै 8 बजिसक्यो, भित्र आउनुहोस् भन्ने कुरा गर्न सकिन्छ। यस्तो अवस्थामा चाहिँ हामीले इमीको प्रयोग गर्ने कुरा बुझ्यौँ होला है। यसमा चाहिँ कस्तो हुन्छ भने सामान्य अवस्थामा मात्रै प्रयोग गर्ने हो। सामान्य अवस्था दुईटै पक्षलाई थाहा भएको सामान्य अवस्था। 8 बजिसकेको छ, भित्र आऊ है साथीहरू, उनीहरूलाई पनि थाहा छ 8 बजेको, हामीलाई पनि थाहा छ। अब के भन्दै, ल अघि नै 8 बजिसक्यो, आऊ भित्र। इमी यदर्शी गाथेसयो थुरवसयो, यसरी भन्ने हो। यसमा यो सामान्य अवस्था हुनुपर्छ, दुईटै अवस्था दुईटै पक्षलाई थाहा भएको अवस्था हुनुपर्छ। एउटा पक्षलाई थाहा नभइकन अर्को पक्षलाई चाहिँ थाहा भएको र ओहो अघि नै यस्तो भइसकेछ है, ओहो अघि नै यस्तो गरिहालेछ, अरे अघि नै यस्तो गर्नुपर्ने हो र, यति अगावै गरिहाल्नुपर्ने हो र, यस्ता खालका कुराहरू थाहा नभएको तर अघि नै गरिहाल्नुपर्ने अथवा अघि नै भइसकेको कुराहरू, त्यस्तो अवस्थामा चाहिँ हामीले इमीको प्रयोग गर्नु हुँदैन। याद गर्नुहोला, क्वेसनको स्ट्रक्चर पढ्नुहोला। त्यो स्ट्रक्चर चाहिँ सामान्य खालको जानकारी दिन खोजेको छ कि थाहा नभएका कुराहरूमा चाहिँ अरे यति छिटै भन्ने खालको यदि अवस्था छ भनेपछि त्यस्तो अवस्थामा नलाउनु, सामान्य अवस्थामा लाउनु। ल एउटा चाहिँ इमीको कुरा यत्तिकै छोडौँ। ल अर्को हेरौँ त हामी अब फल्स भन्ने। अब फल्सलाई हेरिदिउँ, यसको अर्थ पनि के हो त? अघि नै, अगावै, अघि नै अथवा अगावै, यो पनि अलरेडी, अलरेडी भन्छ यसलाई पनि, अघि नै अथवा अगावै भन्ने, अलरेडी नै भन्न सकियो। अब यो कस्तो अवस्थामा प्रयोग गर्ने, म सर्टकट टिप दिन्छु है। सेम अघि जस्तै कुरा भयो, सेम अघि जस्तै पास्टै कुरा, अघि नै भने त्यहाँ पनि त अघि नै, यहाँ पनि अघि नै भनेको थियो नि त, पास्ट जस्तो कुरा भयो। ओहो पास्टमै भइसकेका कुराहरू यति चाँडै भइसक्यो हो र, यति छिटै, यति छिटै भन्न पनि सकियो, छिट्टै भन्न पनि सकियो है, छिट्टै, अघि नै, अगावै भनेपछि अब यो कस्तो अवस्थामा प्रयोग गर्ने भनेपछि जे जे अघि हामीले लेखेका छौँ, अघि जे जे पढेका छौँ त्योभन्दा जस्तो त्यो नभएको अवस्थामा, अघि नै भइसकेको अवस्थामा, त्यसमा के थियो एउटा सामान्य अवस्थामा प्रयोग गर्ने, विगतमा घटिसकेको घटनाको बारेमा प्रयोग गर्ने, वक्ता श्रोता दुईटै पक्षलाई थाहा भएको अवस्थामा प्रयोग गर्ने, त्यो अघि नै भइसकेको कुराको बारेमा भन्नुपर्दा। र यसमा चाहिँ अब एक पक्षलाई थाहा हुन्छ अथवा भन्ने पक्षलाई थाहा हुँदैन, यस्तो विचार गर्नुहोला, कुनै पनि क्रियाकलाप अघि नै भइसकेको जो अवस्था छ त्यो अवस्थाको थाहा चाहिँ अथवा जानकारी चाहिँ भन्ने व्यक्तिलाई हुँदैन, अथवा जो वक्ता हो त्यसलाई चाहिँ त्यो अवस्थाको बारेमा थाहा हुँदैन। जो चाहिँ अघि नै भन्नुपर्ने जो अवस्था छ, त्यो अघि नै गर्नुपर्ने जो अवस्था छ, त्यो अवस्थाको बारेमा चाहिँ वक्तालाई थाहा हुँदैन। इक्जाम्पलको लागि म पढाउँदा पढाउँदै पढाउँदा पढाउँदै मानौँ 8 बजीकै कुरा अघि गरेको थिएँ भने फेरि 8 बजीको कुरा गरौँ। पढाउँदा पढाउँदा 7 बजीको क्लास पढाउँदा पढाउँदा 8 बजेर 20 मिनट भइहाल्यो, थाहा भएन। कुनै क्लासहरू इन्ट्रेस्टिङ क्लास हुन्छ, कुनै बेला पढाउने शैली राम्रो छ भने इन्ट्रेस्टिङ क्लास हुन्छ, विद्यार्थीहरू पनि मजाले चाहिँ उनीहरूलाई पनि थाहा हुँदैन, टिचरलाई पनि पढाउँदा पढाउँदै थाहा हुँदैन। अझ झ्याप्प हेर्दा 8 बजेर 20 मिनट भयो। ओहो, 8 त अघि नै बजिहालेछ, थाहा भयो त मलाई भन्ने बेलामा? थाहा भएन नि। थाहा नभएको कुरा, अघि नै बितिसकेको कुरा थाहा छैन। 8 अघि नै बजिसक्यो, 20 मिनट गइसक्यो, अघि नै 8 बजिसकेछ, पास्टमा अघि नै 8 भइसकेछ भन्नुपर्दा फल्सको प्रयोग गर्ने। भनेपछि भन्ने बेला त वक्तालाई बितेको कुरा भनौँ न, बितेको कुराको बारेमा थाहा हुँदैन। ल, वक्तालाई चाहिँ बितेको कुराको बारेमा थाहा हुँदैन। त्यो भन्नुपर्दा अलिकति अचम्म मान्ने गर्छ कि है, त्यो बितेको कुरा अघि नै भन्नुपर्दा जस्तै अघि नै 8 बजिसकेछ यसरी भन्नु पर्यो। ओहो, अघि नै 8 बजिसकेछ त भन्नु पर्यो भनेपछि 벌써 8시가 됐어요। अघि नै 8 बजिसक्यो, कस्तो अचम्म हो, थाहै भएन। सरप्राइजिङका कुराहरू चाहिँ यसमा हुने गर्छन् है, याद गर्नुहोला। वक्ताले घटिसकेको घटना समयलाई आकस्मिक तरिकाले भन्ने गर्छ अथवा आश्चर्य तरिकाले भन्ने गर्छ। यसो गरौँ, समयको बारेमा आश्चर्य मान्छ भनौँ न। आश्चर्य महसुस गर्छ अथवा अचम्म मान्ने गर्छ, आश्चर्य महसुस गर्छ। वक्ताले घटिसकेको घटनाको समयको बारेमा चाहिँ आश्चर्य महसुस गर्छ। अघि नै हो नि, समय हो नि त भन्नुपर्ने हो, समय भन्नुपर्ने हो, अघि नै भन्नुपर्ने, अघि नै भने चाहिँ समय हो, टाइम नआउनु, त्यो टाइम हो, सिगान मेम्सा हो। त्यो घटिसकेको घटनाको जो समय छ त्यो समय भन्नुपर्दा चाहिँ के हुने भयो त? अब अघि नै अलिकति अचम्म हुने तरिकाले, आश्चर्य तरिकाले भने जस्तै, ओहो अघि नै 8 बजिसकेछ, ओहो अघि नै गइसकेछ त मान्छे। अघि नै भने समय जाने काम भयो नि त, जाने घटना भयो, अघि नै गइसकेछ त। साथी मानौ कोरिया गइसक्यो, तपाईँको एक्सपेक्टेसन के थियो भने चाहिँ अब 2-3 दिनपछि जान्छ होला साथी कोरिया, मलाई पनि यसो बोलाउँछ होला, पार्टी सार्टी दिन्छ होला भनेको त साथी के पार्टी दिन्थ्यो, कोरिया हिँडिसक्यो है, मान्छे त अघि नै कोरिया गइसकेछ यार। 벌써 한국에 갔어요, अघि नै कोरिया गइसकेछ। यसरी भन्नुपर्दा फल्सको प्रयोग गर्नुपर्छ। थाहै नभई अघि नै घटिसकेको घटनाहरूको बारेमा चाहिँ भन्नुपर्दा अघि नै भनेर भन्नुपर्दा फल्सको प्रयोग गर्ने र अरू ठाउँमा पनि फल्सको प्रयोग गर्नुहुन्छ। पास्टमा प्रयोग गर्ने, साथै पास्टमा मात्रै होइन, फेरि मात्रै लेखाएको छ भने पास्टमा त प्रयोग गर्ने। जस्तै उता इमीलाई चाहिँ हामी जहिले पनि पास्टमै प्रयोग गर्छौँ, त्यसलाई चाहिँ पास्टमै पनि प्रयोग गर्न सकियो। र अर्को चाहिँ अब सोचेको समय अगावै कुनै कार्य गर्नुपर्ने बेलाको आश्चर्य महसुस गर्दा। सोचेको समय अगावै, अगावै भएको छ, अगावै बनाउनु होला।
केही समस्या हुँदैन। भइ लेख्दा उही लेख्दा अगावै कुनै कार्य गर्नुपर्ने बेलाको आश्चर्य फिल गर्दा, सोचेको समयभन्दा अगावै कुनै काम गर्नुपर्ने हो, त्यो बेला बखत ओहो यदि चाँडै अघि नै गर्नुपर्छ भनेर भन्नुपर्दा पनि चाहिँ फल्सको प्रयोग गर्नुपर्छ। यो चाहिँ त्यति बेला चाहिँ अब वर्तमान वा भविष्य दुवैमा लाउन पाइन्छ। यस्तो अवस्थामा है, फेरि कस्तो अवस्थामा? यस्तो अवस्थामा। जस्तै मानौ भोलि तपाईँले चाहिँ पर्सि जानुपर्ने कुरा, पर्सि घर जानुपर्ने कुरा दिमागमा माइन्डसेट गर्नुभएको थियो, तपाईँले सायद चाहिँ तपाईँको साथीले भोलिको टिकट काट्यो। अब के भन्ने, यति छिटै घर गइहाल्ने हो र, म त पर्सि जानुपर्ने सोचेको थिएँ, अगावै टिकट काटी अगावै घर गइहाल्ने हो र, अथवा अघि नै घर गइहाल्ने हो र, पर्सि छोडेर चाहिँ भोलि जानुपर्ने छ, अघि नै भयो कि भएन, पर्सि जानुपर्ने हो, ओहो अघि नै जानु पर्दो रहेछ, म त पर्सिको चाहिँ टिकट को माइन्डसेट गरेको थिएँ अथवा जानुपर्छ भन्ने कुरा माइन्डसेट गरेको थिएँ, यति अघि नै गइहाल्नु पर्ने हो र, अघि नै गइहालिन्छ र, अघि नै गइहाल्नु पर्ने हो त घर। यसरी चाहिँ अब हामीले भविष्यको बारेमा पनि त्यो भन्नुपर्दा प्रयोग गर्न सकिन्छ। मिरी के अरे फल्स इरके खाया थियो, फल्स जानु अथवा अघि नै गइहाल्नुपर्छ त, अघि नै जाने हो र। यो पनि अचम्म हो नि त, पर्सि जानुपर्ने थियो, भोलि जाने चाहिँ एउटा साथीले चाहिँ भोलि जाने भन्ने कुरा गरेर चाहिँ टिकट काटियो, ओहो अघि नै गइहाल्ने हो र। यसरी चाहिँ हामी फ्युचरको लागि पनि कुरा गर्न सक्छौँ, वर्तमानको लागि पनि भन्न सकियो। यसलाई तिनटै टेन्समा मजाले प्रयोग गर्न सकिन्छ। अघि नै गरिहाल्ने हो र, कुनै क्रियाकलाप गर्नुपर्ने छ। नर्मली वर्तमानको लागि चाहिँ अलिकति विचार गर्नुपर्छ। कसरी विचार गर्नुपर्छ भने चाहिँ कुनै सोचेको समयभन्दा तपाईँले चाहिँ अगावै कुनै काम गरिन्छ भन्नुपर्दा हामीले चाहिँ फल्सको प्रयोग गर्ने। वर्तमानको लागि पनि गर्न सकियो, अघि नै गर्नुपर्छ। साथीले भनिदिन्छ, जस्तै अब चाहिँ सरप्राइजिङ फिलिङ हुने अवस्थामा हो यो खासमा प्रयोग गर्ने। जस्तै तपाईँको साथीले तपाईँलाई चाहिँ कुनै काम भोलि पर्सि गर्नुपर्ने थियो चाहिँ भोलि पर्सि गर्नुपर्ने कामलाई चाहिँ तपाईँले चाहिँ आज्ञा गरेर ल यो चाहिँ समय अगावै गरिहाल है भन्नुपर्दा तपाईँले किन अरे अघि नै गरिहाल्ने हो र, भोलि पर्सि गर्नुपर्ने काम अथवा बेलुका चाहिँ 5-6 बजीतिर गर्नुपर्ने काम थियो, अहिले नै गरिहाल भन्छ, यति चाँडै गरिहाल्ने हो र। फल्स हेया थियो, फल्स हेया थियो, प्रेजेन्ट टेन्स, फल्स हेया थियो, अघि नै गरिहाल्ने हो र। यसरी चाहिँ भन्ने बेलामा चाहिँ हामी वर्तमान काललाई पनि त्यसमा जोड्न सक्छौँ भनेको तिनटै कालमा जोड्न सक्यो, प्रेजेन्ट पास्ट फ्युचर। अघि नै गरिहालेको, अघि नै गर्नुपर्छ, अघि नै जाने हो, यति चाँडै जाने हो र, यति चाँडै जानुहुने हो, फ्युचरको लागि पनि प्रयोग गर्न सकियो नि त। यसरी चाहिँ तिनटै टेन्समा यसलाई हामी मजाले प्रयोग गर्न सक्छौँ है त। फल्सको कुरा बुझ्नुभयो होला, मैले पूर्ण आशाले पूर्ण तपाईँलाई चाहिँ विश्वास छ यो फल्सको बारेमा तपाईँ चाहिँ मजाले चाहिँ अब थाहा पाइसक्नु भएको छ, मैले आशा लिएको छु। अब हामी लागौँ मिरीतिर है। अब केमा लाग्ने हामी, कुन ग्रामर पढ्ने? मिरी। मिरी भने चाहिँ अघि नै भनेको अथवा अगावै, अघि जस्तै हो ठ्याक्कै, अगावै भन्ने, अगावै भन्ने। मिरी भने चाहिँ के त? अघि नै अथवा अगावै। अब ध्यान दिउँ, यो अलिकति अठ्याङ्ग्रो खालको ग्रामर हो। तिनटै इमी मिरी फल्स तिनटैको सेम आशय छ, तर लगाउने तरिका फरक फरक छ। नेपालीमा सेम मिनिङ हुन्छ, अघि नै अगावै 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 अघि नै भन्ने हुन्छ। यसको कहाँनिर प्रयोग गर्ने भन्ने तरिका चाहिँ अलिकति फरक छ, त्यही भएर ध्यान दिएर हेर्नुहोस्। पहिले मैले इमी भनिहालेँ, कुन अवस्थामा लगाउने भन्ने कुरा त्यहाँ मैले भनिहालेँ। त्यस पछाडि फल्सको कुरा थियो, फल्सको कुरा तिनटै ग्रामरमा लगाउने, अलिकति समय सोचेको समय अगावै कुनै क्रियाकलाप गरिहालेँ, गर्छु अथवा गर्नेछु भन्नुपर्दा लगाउने। र अर्को चाहिँ अब मिरीको प्रयोग गर्नुपर्दा अघि नै भन्ने हो, तर कुन अवस्थामा अघि नै भन्ने यो कुरा ध्यान दिनुपर्छ। यो चाहिँ के हुन्छ भनेपछि मुख्य काम र सहायक काम दुईटा कुराको जोडमेल हुन्छ यो ग्रामरमा। इक्जाम्पल तपाईँलाई म भन्छु, हामी पोखरा टुरको लागि जाने हो, त्यसको लागि के गर्नु पर्यो? अब टुर चाहिँ मानौ एक हप्तापछि जाने हो, एक हप्तापछि जानको लागि हामीले सट्ट एक हप्तापछि नै सुई गएर चाहिँ भएन, गर्नु पर्यो के त? पूर्व तयारी गर्नु पर्यो।
एक हप्तापछि पोखरा टुर जान्छौँ भने चाहिँ हामीले अलरेडी के गर्नु पर्यो, अघि नै के गर्नु पर्यो, अगावै के गर्नु पर्यो, अघि नै के गर्नु पर्यो त बसको व्यवस्था गर्नु पर्यो, टिकटको व्यवस्था गर्नु पर्यो, खानपिनको व्यवस्था गर्नु पर्यो, त्यसै गरी अन्य सामग्रीहरूको व्यवस्था गर्नु पर्यो। के को लागि गर्नु पर्यो? भविष्यको लागि गर्नु पर्यो। मिरे जस्तै बुझ्नु होला, भविष्यको कार्यको लागि अथवा भविष्यको कुनै क्रियाकलाप गर्नुको निम्ति, कुनै उद्देश्यको लागि पहिले नै हामी पूर्व तयारी गर्छौँ भन्नुपर्दा हामीले के को प्रयोग गरिन्छ त? मिरीको प्रयोग गरिन्छ। याद गर्नुहोला, त्यसको एक्टिभिटी अथवा त्यसको उद्देश्य चाहिँ, कार्य प्रयोजन चाहिँ भविष्यको हो। भविष्यमा त्यो चाहिँ उद्देश्य, त्यो लक्षित योजना चाहिँ हाम्रो भविष्यको हो र त्यो भविष्यको लक्षित योजनाको लागि हामी चाहिँ वर्तमान समयमा अथवा विगतमा अथवा एक दुई दिन पछि अथवा फ्युचरमा कुनै पूर्व तयारी गर्छौँ भन्नुपर्दा हामीले के को प्रयोग गर्नुपर्छ? मिरीको प्रयोग गर्नुपर्छ। याद गर्नुहोला। यसको लागि मैले के भने, योजनाको लागि, भविष्यको योजनाको पूर्व तयारी, अघि नै तयारी गर्दा, पूर्व तयारी भनेको के? अघि नै भनेको, अघि नै तयारी गर्दा, यसरी बुझ्नुहोला। भविष्यको योजनाको लागि पूर्व तयारी गर्दा अथवा अघि नै कुनै क्रियाकलाप गर्दा। मैले भर्खर भनिहालेँ इक्जाम्पल, पोखरा जानको निम्ति हाम्रो अर्को हप्ता हो पोखराको टुर, हिजो अथवा अहिले या त भोलिसम्म चाहिँ हामी पूर्व तयारी गर्छौँ। टिकट किन्नु छ, बस बुक गर्नु छ, या त बस बुक गरिहाल्यौँ, या त टिकट किनिहाल्यौँ, या त टिकट किन्दैछौँ, या त टिकट भोलि चाहिँ हामी किन्नेवाला छौँ। यसरी चाहिँ हामीले यसलाई पनि तिनटै टेन्समा मजाले चाहिँ प्रयोग गर्न सक्छौँ। इक्जाम्पलको लागि पोखरा जानको निम्ति मैले अघि नै टिकट किनिहालेँ, पोखरा जानको निम्ति मैले अघि नै टिकट बुक गर्नुपर्नेछ, यसरी चाहिँ हामीले भन्न सकिन्छ कि। अथवा पोखरा जानको निम्ति अघि नै म टिकट बुक गर्दैछु, यसरी पनि भन्न सकियो। जाने काम चाहिँ के, हाम्रो योजना के त? भविष्यको योजना पोखरा जाने योजना हो नि त, पोखरा जाने योजना हो। त्यसको लागि चाहिँ हामी के गर्दैछौँ? अगावै टिकट किन्दैछौँ, अगावै टिकट किनिसक्यौँ, अगावै टिकट चाहिँ हामी किन्नेवाला छौँ। अगावै भन्नुपर्दा के को प्रयोग गर्ने? मिरीको प्रयोग गर्ने। यसमा चाहिँ अब योजना चाहिँ भविष्यको हुन्छ, त्यसको लागि चाहिँ हामी यो टेन्सलाई चाहिँ, के अरे यो सेन्टेन्सलाई अथवा यो ग्रामरलाई चाहिँ तिनवटा खण्डमा लाउन सक्छौँ। पास्टमा, प्रेजेन्ट वा फ्युचरमा प्रयोग गर्न सकिन्छ। प्रयोग गर्न सकिन्छ भने इक्जाम्पलको लागि टिकटकै कुरा गरौँ न, 2 हप्तापछि अथवा भनौँ न 2 हप्तापछि के छ त हाम्रो पोखराको टुर छ। पोखरा जाने एउटा योजना छ है। 2 हप्तापछि के छ त हाम्रो पोखरा जाने एउटा योजना छ भने। अनि यसको लागि चाहिँ हामी के गर्दैछौँ त अब? यसको लागि के गर्दैछौँ? अब तीन तरिकाले भन्न सकियो। यसको लागि के चाहियो त हामीलाई? पोखरा जाने योजना छ, चाहिने के हो त अब? किन्ने के हो त? टिकट। किन्ने के? के किन्ने? टिकट किन्ने। ल यो चाहिँ जवाब। किन्ने के? आखिर टिकट किन्ने। कहिले टिकट किन्ने? अब त्यो तीन तरिकाले भन्न सकिन्छ। 2 हप्तापछि पोखरा जानको निम्ति के गर्न सकियो त? पूर्व तयारी के होला त हाम्रो? पूर्व तयारी के त? यो चाहिँ हाम्रो के हो त? पूर्व तयारी हो नि। यो चाहिँ के त? पूर्व तयारी। यो पूर्व तयारी चाहिँ हामी तीन तरिकाले भन्न सक्छौँ। एउटा चाहिँ टिकट किने, पास्ट भइहाल्यो, टिकट किन्दैछु अथवा किन्नु पर्छ, यो प्रेजेन्ट भयो। अर्को चाहिँ टिकट किन्नेछु, यो फ्युचर, किन्नेछु। 2 हप्तापछि पोखरा जानको निम्ति म चाहिँ भोलि टिकट किन्नेछु अथवा अलरेडी टिकट किन्नेछु, अगावै टिकट किन्नेछु। 2 हप्तापछि पोखरा जाने हो, त्यसको लागि चाहिँ हामी अगावै टिकट किन्नेछु।
अगावै टिकट किनिहालेँ,